टेन्सन ब्रदर, नो टेंशन, कोई टेंशन नहीं है, सब अपने लोग हैं, कुछ नहीं हुआ।
बिस्तारै आराम से, कोई टेंशन नहीं,
आप लोग बेकार में उत्तेजित हो जाते हैं।
हम नहीं यार, हम तो आपको ये प्रोटेक्शन कर रहे हैं।
आप लोग एनडीटीवी से।
एनडीटीवी से देखो, इंडियन मीडिया का ना उतना अच्छा भरोसा है नहीं,
आप ये कैमरा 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 ढाक दीजिए,
अरे भैया
जो बात है वो नहीं
कैमरा
बहन जी, बहन जी, बहन जी सुनिए मेरी बात।
दिखाया जाता है। बहुत ज्यादा।
एउटामा लिएर जानुहोस्।
मैम, आप सुरक्षित है, कोई मुश्किल नहीं है। थोड़ा थोड़ा टेंशन ब्रदर, नो टेंशन, कोई टेंशन नहीं है, सब अपने लोग हैं।
नो बिस्तारै आराम से, कोई टेंशन नहीं,
काममा आएको फिमेल हो यार, के भयो नि, राम्ररी पठाइदिनु कसरी
कि आपका कुटपीट हुआ क्या?
मीडिया
नहीं हुआ ना?
कुछ नहीं हुआ, आप लोग बेकार में उत्तेजित हो जाते हैं।
कुछ नहीं हुआ ना।
हम नहीं यार, हम तो आपको ये प्रोटेक्शन कर रहे हैं।
आप लोग एनडीटीवी से।
एनडीटीवी से देखो, इंडियन मीडिया का ना उतना अच्छा भरोसा है नहीं,
आप ये कैमरा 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 ढाक दीजिए,
अरे भैया
जो बात है वो नहीं
कैमरा।
बहन जी, बहन जी, बहन जी सुनिए मेरी बात।
दिखाया जाता है। बहुत ज्यादा चढ़ा बढ़ा के दिखाया जाता है।
अच्छा, अब आप मेरी बात भी सुनिए।
आप लोग को न्यूज बहुत ही ज्यादा
आपने
छोड्नु भयो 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 भयो, ए चुप लाग्नु भयो।
घुमा फिरा के चढ़ा
पठाइदिनु पठाइदिनु
भाई।
हिँड्नुहोस्। ए दाजु, दाजु, उहाँहरूको गाडी उहाँसम्म।
नो नेभर। क्यों टेंशन कर रहे हो? मैं चली जाऊंगी, मेरी गाड़ी वहां पर है।
उहाँले केही भन्नुभएको छैन। हामी उहाँ भनिरहनु भएको छ कि न्युज हामी सम्प्रेषण गर्दै थियौँ।
यस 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 भैया, हम तो जो हो रहा है वो दिखा रहे हैं।
त्यही त हो नि,
अब तुम लोग को उससे भी प्रॉब्लम है तो I can't really help it.
होइन यही यसले
एकछिन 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 रोक्नु त। तपाईँले सुन्न के चाहनु भएको छ उहाँकोबाट? केही छन्नु त छैन नि, तर
हाँ जान दे,
यो ओल्डिङलाई, ओल्डिङको उसलाई उ गरौँ त।
चले जाएंगे भैया, चले जाएंगे, वहीं पर है।
कहाँसम्म हुन्छ?
Thank you, okay, bye bye, take care. Nepal is good.
जेनजी भनेपछि हामीहरू जस्तै युवाहरू हो, सम्पूर्ण युवाहरू हिजो अस्ति भनौँ न, अस्ति 8 गते जुन प्रोटेस्टमा निस्किनु भयो, प्रोटेस्टमा निस्केदेखि हाम्रो कुरा के थियो भन्दाखेरि हामीले शान्तपूर्वक आन्दोलन गर्न खोजेको थियौँ। शान्तपूर्वक आन्दोलन गरिराख्दाखेरि टियर ग्यास, वाटर फायर जस्ता कुराहरू गरियो, जुनको कारणले हामी युवाहरू पनि के भयो, आक्रोशित नै भयौँ, हामीहरू रिसायौँ। रिसाएपछि हाम्रो माग के थियो, करप्सन ब्यान गर्ने, नेताहरूको छोरछोरीले बोकेका ती महँगा महँगा ब्यागहरू, ती गुचीका त्यो सनियलका जस्ता त्यो महँगा महँगा छन् नि सामानहरू, त्यो बोकेका युवाहरू चाहिँ अगाडि आए। अब उनीहरू छन् विदेशमा आनन्दले रमाइलो गर्दै बसिरहेछन्, हामीहरू यहाँ हाम्रो बाउ आमा खेतमा काम गरेर एक एक गर्दै जोगाएर अहिले यहाँ जलाएका महल जस्ता घरमा राज गरेर रक्सी महँगा महँगा बोकेर आफ्नो अब आर्जु जस्ता भनौँ न शेरबहादुर केपी ओलीहरूका घरमा त हामी सम्पूर्ण पुगी नै हाल्यौँ। हामीले के देख्यौँ त उनीहरूको घरमा? ती महँगा महँगा सिसाका महलका घरहरू। हाम्रो बाउले आमाले खुन पसिनाबाट जुन निकालेर कमाएको पैसा चाहिँ करप्सन गरी गरी यताको पैसा उता लगेर त्यस्ता घर महल बनाएर बसेपछि हामी युवा चुप लाग्ने थिएनौँ, हामी लागेनौँ पनि। चुप नलागिसकेपछि अस्तिको दिनमा जुन गोली प्रहार गरियो हाम्रो दाजुभाइ साथीभाइहरूलाई, यो कुरा गरेपछि हामीहरू धेरै नै आकर्षित भयौँ। हामीहरूले के मात्र चाहेको थियौँ त, शान्तिपूर्वक आन्दोलन गरेर हाम्रो माग पुरा गरिदिनु। कस्तो माग भन्दाखेरि हाम्रो यो जुन देश छ, देशलाई अगाडि बढाउनको लागि यो नेताहरूले जुन गरिरहेको यो करप्सन छ त्यसलाई हटाउनको लागि हामीले माग गरेको थियौँ। तर हाम्रो नेताहरू त आफ्नै राज्यमा राज गरेर बसिरहनु भएको छ। त्यसपछि हाम्रो बच्चाहरूलाई गोली हानियो, गोली प्रहार गरियो। गोली प्रहार गरिसकेपछि हिजोको दिनमा युवाहरू त चुप लागेनन् लागेनन्, अब बाउआमा पनि निस्किए बाटोमा। निस्केर आज हाम्रो संसद भवनका हालत यस्तो छ। हाम्रो सिंहदरबारहरू जस्तो ठाउँहरू चाहिँ अलिकति जलाउन नहुने थियो, किनकि त्यहीँनिर नेताले हालेको घुस, जुन अहिलेसम्म गरिरहेको घुसपेटीहरूदेखि लिएर सम्पूर्ण कुराको कागजातहरू त्यहाँनिर थियो। त्यो कागजातहरू जलाउनमा ठुलो हात नेताको पनि हुनसक्छ। आफूले 2 रुपियाँ दिएर झोलेहरूलाई बोलाएर पठाएर घुस खुवाएर अब 1000 रुपियाँको लागि जो पनि काम गर्छन्, आगो बालेर यसो यो चाहिँ गर्न नहुने थियो। अदालत जस्तो ठाउँ, हाम्रो ज्युडिसियरी, हाम्रो ल मेकिङ सिस्टमहरूलाई ढाल्नु चाहिँ नहुने थियो। सिंहदरबारमा सम्पूर्ण डकुमेन्टहरू राखिएको थियो, त्यसलाई पनि ढाल्न नहुने थियो हामीले। तर ठिकै छ, अब यो जे भयो भयो। यो शान्तिपूर्वक आन्दोलनबाट हाम्रो एकदमै विशाल आन्दोलनमा पुग्यो, जहाँ धेरै युवाहरू मरे, उहाँहरूको लागि हार्दिक श्रद्धाञ्जली छ। सबैजनाले, सम्पूर्ण नेपालीहरूले के बुझ्नुहोस् भन्दाखेरि सकेसम्म देश बनाउनुपर्छ। अब फेरि यस्ता नेताहरूलाई अगाडि बढ्न दिनु हुँदैन। घुस खाने नि होइन, लिने पनि होइन। हस्, धन्यवाद।
जेनजीको माग भनेको सोसल मिडिया ब्यान नभएको भए उहाँहरू त्यो हिसाबमा आउनु हुँदैन थियो होला। उहाँहरूको मुख्य मुद्दा भनेको करप्सन फ्री कन्ट्री हो, त्यो एकदमै जायज हो। जेनजीलाई हेपेको कारणले गर्दा जेनजीले आफ्नो शक्ति प्रदर्शन गरिदियो। जेनजीको कारणले गर्दा संसारमै नभएको जुन हुन्छ नि 27 घन्टाभित्रमा तपाईँको व्यवस्था नै परिवर्तन अथवा सत्ता नै परिवर्तन भयो भनौँ न एक हिसाबमा। अहिले त सरकार शून्य अवस्थामा छ। त्यस कारणले गर्दा जेनजीको यो तपाईँको आन्दोलनको श्रेय पनि उहाँहरूलाई जान्छ, यसको जस पनि उहाँहरूलाई जान्छ। तर मेरो कुरा के मात्र हो भनेर भन्दाखेरि जियो पोलिटिक्सलाई हामीले राम्ररी बुझ्नुपर्छ, देशको भू राजनीतिलाई राम्ररी बुझ्नुपर्छ। चिफ साहब हुनुहुन्छ, तपाईँको जेनजीको साथीहरू हुनुहुन्छ। अहिले हामीले जेनजी पनि तपाईँको 10वटा जेनजी आइसक्यो, किनभने भन्दा तपाईँले डिजिटल प्लेटफर्ममा हेर्नुभयो भने को चाहिँ आधिकारिक जेनजी हो त? भोलि एउटा जेनजीसँग वार्ता गर्ला, अर्को जेनजीले प्रोटेस्ट गर्ला। त्यस कारणले गर्दा हामीले जियो पोलिटिक्सलाई मध्यनजर गरेर वार्ता गर्नुपर्छ। आर्मीले आफैले टेकओभर नलिएर तपाईँको के अरे जेनजीको सहमतिमा अन्तरिम सरकार गठन गर्ने सेनाले अथवा जेनजी सम्मिलित अन्तरिम सरकार गठन गर्ने हो वास्तवमा होइन। उहाँले त्यो गरिरहनु भएको छ, वार्ताको लागि बोलाइरहनु भएको छ। भोलि जेनजीले तपाईँको गर्न सकेन भने अब त जेनेरेसन अल्फा आउँछ। अबको दिनमा चाहिँ नेपालीहरू सहेर बस्छ, नेपालीहरूले सबै चिज सहन्छ भन्ने कुरा चाहिँ त्यो तपाईँको गलत साबित भइसकेको अवस्था छ।
तर जेनजीको तपाईँको जुन म्यासेज छ नि पोर्ट्रे गलत गर्नुभयो, थाहा छ तपाईँलाई? जेनजीले चाहेको त्यो कुरा होइन, तपाईँले बोल्दै तपाईँ गलत गर्नुभयो।
होइन, मैले भनेको छु न, पहिले सुन्न दिनु।
जेनजीले चाहेको यो कतै पनि पार्टीको कुरा होइन।
होइन, तपाईँले यसो तपाईँले बोल्नु न, बोल्नु
तपाईँ सुन्नुहोस्, जेनजी या त जेनजीले लिड गरेको कुरा तपाईँले अर्कै कुरा भन्नु पऱ्यो, उनीहरूको कुरा बुझेर भन्नु पऱ्यो।
होइन। मैले त जेनजीलाई सुन्नु न, जेनजीलाई त मैले धन्यवाद दिएको छु, जेनजीलाई उनी तपाईँ बोल्नु न।
तपाईँ आफ्नो कुरा राखिदिनु भयो, तर जेनजीले सोचेको चाहेको यो होइन, गलत। धन्यवाद भनेर मात्रै हुँदैन नि
अहिले मैले जियो पोलिटिक्सको मात्र कुरा गरेको छु, जियो पोलिटिक्स यो देश बचाइदिनुहोस्।
तर हाम्रो म्यासेज रङ पुगाइदिनु भयो क्या जनतामाझ।
होइन, त्यसले होइन, मेसेज गलत छ भने काटिदिनुहोस्, मैले त बोल्नै पर्यो, मैले मेरो धारणा राखेँ, जियो पोलिटिक्सको हिसाबमा मात्र बोल, तपाईँ आफ्नो धारणा राख्नुहोस् न।
हाम्रो म्यासेज राखिदिनु
यो देश हाम्रो हो, हामीले मिलेर बनाऊ, हामी बाजौँ लडौँ झगडा गरौँ केही फरक परेन, विदेशी नआओस् भन्ने कुरा हो क्या, विदेशी नआओस्।
त्यही त होइन, तपाईँ होइन, तपाईँ बोल्नु बोल्नु होइन
ल बोल्नु न तपाईँ, होइन मेरो सिद्धि हो, तपाईँ बोल्नु राख्नु, केही भएन। त्यो हामी बहस गरौँ झगडा गरौँ, देश हामीले बनाउने हो कि केही फरक परेन। कुरा राख्नुहोस्, कुरा जियो पोलिटिक्सको मात्र कुरा गरे हो, भोलि विदेशी छिर्यो भन्ने मात्र कुरा हो कि मेरो।
होइन, आफ्नो कुरा है, आफ्नो कुरा राख्नु
होइन, उहाँले मेसेज पोर्ट्रे गलत गरिदिनु भयो क्या, पोर्ट्रे मात्र गलत गरिदिनु भयो।
हामीले यत्रो भन्नु न तपाईँ, ल मेरो होइन तपाईँ बोल्नु न बाबा, यदि मेरो म्यासेज कुनै
तपाईँले भनेको कुरा जियो पोलिटिक्स बोलिरहेको छु।
भाइ,
गलत छ भने काट्नुहोस्।
मैले जेन्जीको मेसेज पोर्ट्रे मात्र गर्न खोजेको हो। हाम्रो जेन्जीले चाहेको करप्ट फ्री नेसन हो, करप्ट फ्री नेसन मात्र चाहेको हो। र जुनै जनता जुनै लिडर आए पनि प्रत्यक्ष हुनुपर्छ, त्यो लिडर चुज हुन्छ नि, प्रत्यक्ष हुनुपर्छ र करप्सन फ्री नेसन हुनुपर्छ। त्यति मात्र हाम्रो उद्देश्य हो, के पनि अरू के पनि होइन। उहाँले भनेको कुरा गलत पोर्ट्रे गरिदिनु भयो। जेन्जीले चाहेको करप्ट फ्री नेसन हो। This is not about social banning. यो सोसल मिडियाको बारेमा पनि होइन, यो करप्ट फ्री नेसनको लागि हो यो, होइन। र फ्रिडम अफ स्पिचको लागि हो। र उहाँले यसरी लिडर चुज गर्दाखेरि एउटा जेन्जीले अर्कै बन्ला, एउटा जेन्जीले अर्कै बन्ला भन्नुहुन्छ। प्रत्यक्ष गरौँ न, भोटिङ लाइभ गरौँ न, अनलाइन सोसल मिडियाको जमाना हो, अनलाइनको जमाना हो, लाइभ भोटिङ गरौँ हामी, त्यसपछि चुनेर हामी पुगाउँला त्यहाँ माथिसम्म, होइन त। हामी मुखले पहिला ट्रेडिसनल जमाना हुन्थ्यो होला के, मान्छे चुनेर पठाउनु पर्ने अवस्थामा एउटाले यो भन्ला, एउटाले त्यो भन्ला। प्रत्यक्ष गरौँ, प्रत्यक्ष एकदम प्रत्यक्ष गरेर चुनेर एउटा लिडर त्यहाँ पठाऊँ, सक्यो। यति मात्र माग हो जेन्जीको, यति मात्र पोर्ट्रे गर्न चाहिरहेको छु। धन्यवाद।
सिंहदरबार जल्नमा चाहिँ मलाई जहाँसम्म मलाई लाग्छ there is a political issue, अरू अरू राजनीतिक दलबाट चाहिँ कोही आएको चाहिँ हुनुपर्छ।
okay, अब अर्को, अब भाइ अहिले भनौँ
सबैजनाले भनिरहेको छ जेन्जी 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 जेन्जीको चाहिँ को representative, who is the next representative होइन।
जेन्जीको अब अनुहार को त अब? हो हो,
अब चाहिँ यो बेलामा चाहिँ सबैजना नेपाली, सम्पूर्ण नेपालीवासीहरू चाहिँ सतर्क हुने पालो आयो, सबैजना चाहिँ अलर्ट हुने पालो आयो। किन भन्दा अब चाहिँ जति पनि विद्यार्थी सङ्घको केटाहरू छ सबैजना युवा नै देख्छ, हामीहरू जस्तै देख्छ क्या। उनीहरू राजनीतिक दलसँग पहिले आबद्ध छ र उनीहरू अब कसरी आउँछ भन्दाखेरि just like we are a fucking Gen Z, Gen Z भनेर आउँछ, ऊ जेन्जी भनेर आउँछ। सो यो कुरामा चाहिँ सबैजना अलर्ट हुनुपर्छ। कसलाई रिप्रेजेन्टेटिभ राख्ने कुरामा चाहिँ हामीले एकदमै फ्रिडमली रूपमा चाहिँ सोच्नुपर्छ। यदि त्यस्तो खालको कोही मान्छे आउँछ भनेपछि I will take over the lead क्या दाइ, I will take over the lead. यदि कसैलाई चाहिँ लाग्दैन यो मान्छेले चाहिँ गर्न सक्दैन, यसले चाहिँ लिड लग्न सक्दैन भने चाहिँ you can go and search my whole history. मेरो नाम अरविन्द चन्द ठकुरी हो। I am a social media influencer as well as I am a first runner up of Himalaya Roadies season 6 of Nepal. And मेरो इमान चाहिँ यतिसम्मको चाहिँ छैन कि मेरो बाबाआमाले मलाई यसरी हुर्काएको छैन कि कुनै पैसाको लागि, कुनै लोभ लालचको लागि चाहिँ मेरो इमान चाहिँ डगमगाउने। म सम्पूर्ण क्यामेराको अगाडि, सम्पूर्ण नेपालीवासीहरूको अगाडि नै भन्न चाहन्छु कि होइन, यो एउटा यङ ब्लड हो र म चेतनशील पनि छु। अरू जेनेरेसनमा र मेरो जेनेरेसनमा चाहिँ के फरक भन्दाखेरि I am educated and I can determine what is wrong or what is right, right? So यदि चाहिँ टेक ओभर लिन कोही अरू राजनीतिक दल आउँछ भने चाहिँ त्यसको विरुद्धमा चाहिँ म जान्छु and I will take over the lead. यदि त्यो टाइममा चाहिँ मैले लिड लगेर पनि मैले देशको लागि के गर्न सकिनँ र देशको विरुद्धमा गएर मैले कुनै करप्टेड काम गरेँ भनेपछि अथवा चाहिँ मैले लोभ लालचमा आएर मैले चाहिँ त्यस्तो काम गर्न सक्दिनँ भने चाहिँ you can shoot out me on the spot, I am damn ready. यो चिज चाहिँ याद गर्नु होला। एन्ड प्लिज है, सबैजना चाहिँ बी अलर्ट, सबैजना चाहिँ काम हुनु होला।
Thank you Gen Z, thank you Gen Z.
सबैजनाले चाहिँ एकदम अब अहिले चाहिँ धैर्यता भएर चाहिँ एउटा अब हामीले चाहिँ आर्मीलाई पनि साथ सपोर्ट दिनुपर्छ। अहिलेको लागि भनेको आर्मीलाई साथ सपोर्ट दिउँ सबैजनाले। आर्मीहरूले जे भन्नुहुन्छ उहाँहरूले नै मान्नुपर्छ। किनभने अहिले देशमा चाहिँ द्वन्द्व भयो नि त, द्वन्द्वमा चाहिँ एक्कासी अब कसले टेक ओभर लिड लिने त, आर्मीलाई नै दिनु पऱ्यो नि त।
अब अर्को एउटा प्रश्न, अब जेनजीको को लिडर भन्ने त भइहाल्यो, अब अर्को देशको लागि पनि त लिडर चाहिएको छ नि त। प्रधानमन्त्रीले पनि ठाउँ छोडेर हिँडिसक्नु भएको छ, अहिले सबैले खोजिदिने नै काम भइरहेछ। अब सबैले प्रधानमन्त्री त्यही बालेन शाहलाई बनाउनुपर्छ भनिराख्नु भएको छ, हजुरहरू जेनजीहरूको चाहिँ के छ त माग?
अनि ठिक छ, अब म एकजनाले मात्र बोलेर चाहिँ यहाँ केही हुन्छ, it's okay.
हजुरलाई पर्सनली चाहिँ के लाग्छ त?
मेरो पर्सनली रूपमा चाहिँ बालेन शाहलाई मैले जतिसम्म चिनेको छु उहाँको मोटिभ र भिजन देखे अनुसार चाहिँ he is a really good candidate होइन, is really a good candidate, he is capable of leading the country है, उहाँले चाहिँ गर्न सक्नुहुन्छ। तर म एकजनाले बोलेर मात्र हुँदैन, यसको लागि चाहिँ अब सम्पूर्ण नेपालीले चाहिँ एकदमै केयरफुल भएर नै सोच्नुपर्ने हुन्छ। अहिले एक्कासी बोलेर भन्दा पनि हामीहरूले चाहिँ यो अहिले भएको यो जुन सिचुएसन छ यसलाई चाहिँ हामीहरूले पहिला सुरु फर्स्टमा आर्मीको कन्ट्रोलमा दिएर उहाँहरूले जति बेलासम्म चाहिँ नर्मलाइज गर्नु हुँदैन त्यसपछि चाहिँ हामीहरूले बल्ल सोच्ने हो कि देशको लिडर चाहिँ को बनाउने भनेर। सबैजना नर्मलाइज भइसकेपछि नर्मल तरिकाले सोच्छौँ। सो योमा चाहिँ सबैजना चाहिँ बी केयरफुल अनि सबैजना चाहिँ अलर्ट भएर सबैजना चाहिँ काम हुनलाई नआत्तिनु भन्छ नि। दुःख पर्दाखेरि आत्तिने र सुख हुँदाखेरि मातिने मान्छे चाहिँ कहिले पनि उमा लाग्दैन भनेर। सो हामी चाहिँ अहिले धैर्यता गरेर सबैजनाले चाहिँ सिचुएसनलाई चाहिँ अन्डर कन्ट्रोल लिएर चाहिँ हिँड्नु होला है त।